एकदमै राम्रो। बालेन शाहजीलाई चाहिँ धेरै धेरै धन्यवाद। मान्छे हिँड्ने बाटो ठुलो चाहिन्छ वास्तवमा, यो वास्तवमै ठुलै भयो क्या अहिले चाहिँ। के रहेछ त गरेर देखाउनु भयो नि त, हामी सबैले देख्यौँ नि त। उहाँ जस्तो तिन चारजना भए त देश गाउँ विकास गरेर सबै पुरै संसारै बदलिन सक्दो रहेछ नि त। टल्किने चिज सबै हिरा हुँदैन नि त, बालेन शाह हिरा हो के, हिराको पाची लाग्नु स्वाभाविकै हो।
छन् भन्छन् नि त। ए भनेपछि बालेन त हिरा हुँदैन।
पहिला यहाँ हिँड्दाखेरि तपाईँको अब कति चाहिँ केटीहरू चाहिँ ठोकिन्थ्यो होइन, कति चोरी भइन्थ्यो होइन। अहिले यति गर्दै बालेन शाहले गर्दा एकदम दामी भएको छ।
यस्तो भिडभाड थियो कि पकेट मार्नेदेखि डर है मेन कुरा। यस्तो भिडभाड थियो कि अहिले त खुल्लम खुल्ला हेर्नु न कति आनन्द छ हिँड्न पनि।
बालेन शाहलाई त अब हामी अब युवाहरूले त सपोर्ट दिइहाल्छौँ नि होइन। अब पहिला पहिला यो बुढाहरूले चाहिँ गर्दाखेरि चाहिँ नि यो देशै बिगार्ने हो कि, केही गर्नै नदिने हो कि। अब तपाईँको त अब यो खाना पाउँदैनन् होइन।
युवाहरूलाई दिनु पर्यो क्या, बालेन शाह जस्तो मान्छेलाई दिनु पर्यो नेतृत्व। धेरै राम्रो राम्रो कुरालाई त एप्रिसिएट गर्नुपर्छ, धेरै राम्रो गर्नुभयो, thank you Balen Shahji.
के गर्दा कति सफा थियो हेर्दाखेरि मान्छेलाई कसरी आनन्द क्या, खुल्ला बाहिर हिँडे जस्तो क्या, विदेश जस्तो लाग्यो अहिले चाहिँ।
विदेश जस्तो।
खुल्ला छ, धेरै राम्रो छ यसै।
यतिखेर हामी तपाईँलाई यो न्यु रोडको दृश्य देखाइरहेका छौँ। देख्न सक्छौँ यहाँ फूटपाथ बनिसकेको छ केही ठाउँमा भने अन्य ठाउँमा बन्ने तयारीमा छ र पारिपट्टि पनि बन्ने तयारी हुँदैछ। र फूटपाथ बनेपछि देख्न सक्छौँ कति ठुलो देखिएको छ यो फूटपाथ। र यो फूटपाथको लागि ब्लकहरू, इँटाहरू यहाँ देख्न सक्छौँ यसरी धमाधम झारिसकिएको छ।
हजुरको शुभ नाम?
मेरो गङ्गा महत, म भक्तपुरबाट।
कहाँबाट आउनुभयो? भक्तपुरबाट।
हजुर हजुर सकियो।
सपिङको लागि? सपिङ सकाउनु भयो? कस्तो लाग्यो अहिले यो बाटो हिँडिरहँदाखेरि ल भन्नुहोस्?
बाटो त एकदमै राम्रो। बालेन शाहजीलाई चाहिँ धेरै धेरै धन्यवाद। मान्छे हिँड्ने बाटो ठुलो चाहिन्छ वास्तवमा, यो वास्तवमै ठुलै भयो क्या अहिले चाहिँ।
हो नि, भनेको पहिलो प्रायोरिटी विश्वभरि नै पैदल यात्रीलाई दिइन्छ होइन, त्यही गर्न खोजेका हो नि बालेनले
हो हजुर हजुर, धेरै राम्रो राम्रो कुरालाई त एप्रिसिएट गर्नुपर्छ, धेरै राम्रो गर्नुभयो, thank you Balen Shahji.
है। जस्तो म्याम, अब पहिला तपाईँ यो न्यु रोडमा त आइराख्ने, पहिला पहिला नि सपिङमा आइराख्नुहुन्थ्यो होला, त्यतिखेरको अनुभव कस्तो थियो?
हजुर,
कति धेरै अब्सट्याकलहरू फेस गर्नु पर्थ्यो?
यस्तो भिडभाड थियो कि पकेट मार्नेदेखि डर है मेन कुरा। यस्तो भिडभाड थियो कि अहिले त खुल्लम खुल्ला हेर्नु न कति आनन्द छ हिँड्न पनि, एकदमै राम्रो लाग्यो अहिले त।
अहिले
न्यु रोडैको उनै चेन्ज भयो अहिले त, स्वरूपै चेन्ज भयो।
मुहार चेन्ज भयो, यो जरुरी थियो नि त होइन दिदी?
हजुर, एकदम आवश्यक थियो।
गरे के नहुने रहेछ भन्ने उदाहरण हो यो।
गरे सबै हुन्छ, एउटा मात्र भएर हुँदैन, बालेन शाह जस्तो अरू पनि हुनु पर्यो। अब
जस्तो काठमाडौँ महानगरपालिकाले धेरै मेयरहरू पाए, तर त्यो समयमा चाहिँ किन यो काम हुन नसकेको रहेछ?
उहाँ जस्तो मान्छे नआएर उहाँ जस्तो मान्छे आउनु पर्यो नि त।
होइन, उहाँमा चाहिँ के रहेछ त्यस्तो?
के रहेछ त गरेर देखाउनु भयो नि त, हामी सबैले देख्यौँ नि त। उहाँ जस्तो तिन चारजना भए त देश गाउँ विकास गरेर सबै पुरै संसारै बदलिन सक्दो रहेछ नि त, होइन त?
हो, जस्तो उहाँको बारेमा वर्णन गरिरहँदाखेरि तपाईँको मुहारमा पनि मुस्कान देखिरहेको छु कि दिदी,
धेरै धेरै मैले चिनेको छैन नजिकबाट होइन, तर देखेको पनि छैन, टिभीमा देख्ने यस्तो फेसबुकहरूमा हेर्ने, तर उहाँलाई धेरै धेरै धन्यवाद।
कस्तो लाग्छ उहाँको व्यक्तित्व चाहिँ म्याम?
एकदमै राम्रो, शालीन, एकदमै राम्रो।
है, थोरै बोल्ने काम धेरै गर्ने हो।
धेरै थोरै बोल्ने काम धेरै गर्ने, त्यस्तै मान्छेको खाँचो छ नेपालमा।
अहिले नेपालमा मात्र नभएर विश्वका नेताहरू धेरै बोल्ने काम गर्ने भनेर यो सुनिरहेको अवस्थामा बालेन अपवादको रूपमा आएका हुन्।
होइन नि, त्यो बुझ्नेले कसरी बुझ्छ होइन? मलाई मनपर्ने चिज अरूलाई मनपर्छ भन्ने जरुरी छैन नि त। सबैलाई मन परेको बालेन हो, अब कसै कसैलाई मन पर्दैन, त्यो उहाँको कमजोरी हो।
भनेको अहिले जुन काठमाडौँ महानगरपालिकालाई समग्र हेर्ने हो भने तिनजना युवा नेताहरू छन् कि, दुईजना नेता, एकजना प्रशासकीय अधिकृत 35 वर्ष मुनिका छन्। युवाहरूले पनि त्यो सोच राख्ने हो भने त परिवर्तन सम्भव रहेछ भन्ने हो।
अब युवाहरूलाई दिनु पर्यो क्या, बालेन शाह जस्तो मान्छेलाई दिनु पर्यो नेतृत्व, होइन म्याम?
अनि मात्र परिवर्तन सम्भव छ।
हजुर,
के के काम गरेका रहेछन् तपाईँले टक्क अहिले भन्नुपर्दा, सम्झिनु पर्दा काठमाडौँमा
एक मेन बाटो भयो है, यो बाटोको कस्तो थियो, अनि बस्ने छ नि, त्यो बस पार्कमा बस्ने ठाउँ यति राम्रो बनाइदिनु भएको छ। मान्छेलाई यति गाह्रो थियो पानी पर्दा, यो गर्दा, हुरी बतास लाग्दा, अहिले धेरै राम्रो गर्नुभएको छ उहाँले।
उहाँमा निडरपन चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
निडरपन त तपाईँहरूले पनि देख्नुभयो होला, हामीले त धेरै देखाएको छौँ।
उहाँको लागि त देशका ठुल्ठुला पार्टीहरू पनि पछि लागेका छन्, तर पनि उहाँ सिङ्गल लडिराख्नु भएको छ है।
यस्तो के टल्किने चिज सबै हिरा हुँदैन नि त, बालेन शाह हिरा हो के,
बालेन त पुरै टल्केका छन् भन्छन् नि त।
हिराको पाची लाग्नु स्वाभाविकै हो।
ए भनेपछि बालेन त हिरा हुँदैन।
हिरा भन्दै पनि Balen त Kohinoor पो हुन् कि क्या हो?
हस्, thank you thank you thank you. हजुर,
कोहिनूर नै पो हुन् कि क्या हो बालेन त? हिरा भन्दा माथि
कोहिनूर, कोहिनूरै हो, कोहिनूर हो।
कुनै म्यासेज?
के छ अन्तिममा म्यासेज केही छ तपाईँको?
यस्तै गरी अरू बालेन शाह जस्तो दुई चारजना अरू पनि निस्क्यो भने सबै नेपालै राम्रो हुन्छ क्या, नेपालै राम्रो हुन्छ। हस् त, धन्यवाद।
नमस्कार, मेरो हरि,
सरको शुभ नाम? न्यु रोडमा हुनुहुन्छ के विशेष कामले?
म यहाँ पसलमा थियो, विशेष सपिङको थियो अनि त्यसमा हजुर।
सपिङ। अब अहिले यो फुटपाथ प्रयोग गरिरहँदाखेरि, यो माथिबाट हिँडिरहँदाखेरिको अनुभव सुनाउनुहोस् त सर।
ए धेरै राम्रो छ भाषा, अनुभव ठोकिँदैन।
है,
पहिला यहाँ हिँड्दाखेरि तपाईँको अब कति चाहिँ केटीहरू चाहिँ ठोकिन्थ्यो होइन, कति चोरी भइन्थ्यो होइन। अहिले यति गर्दा बालेन शाहले गर्दा एकदम दामी भएको छ मेरो लागि चाहिँ।
राम्रो भएको छ।
बेस्ट।
यो जरुरी थियो त?
ए जरुरी थियो यो, एकदम जरुरी थियो।
तर यही फुटपाथ बनाइरहँदाखेरि कति अब्सट्याकल फेस गर्नु पर्यो उहाँले, विभिन्न कुराहरूलाई फेस गर्नु पर्यो, कति धेरै पाबन्दीहरू भयो भनौँ, विभिन्न कुराहरूलाई छेलेर यो फाइनली बनेको छ। होइन, अनुभव कस्तो भइरहेछ?
अनुभव त पहिला अब तपाईँको यो गर्दाखेरि धेरै हाम्रो लागि त धेरै राम्रो हो नि यो। पहिलाको त अब तपाईँको यो कस्तो ठाउँ पनि कस्तो फोहोर जस्तो देखाएको थियो होइन। अब यति गर्दा कति सफा थियो हेर्दाखेरि मान्छेलाई कसरी आनन्द क्या, खुल्ला बाहिर हिँडे जस्तो क्या, अब विदेश जस्तो लाग्यो अहिले चाहिँ।
विदेश जस्तो
खुल्ला जस्तो धेरै राम्रो छ यसो यति गर्दामा चाहिँ हाम्रो
तपाईँलाई त्यस्तो आनन्दको फिल भइरहेछ यही यहाँबाट हिँड्दाखेरि, तर यही बन्न नदिनको लागि कति धेरै खुट्टा तान्ने काम भयो नि त।
छ नि। अब त्यो गरी त गरिहाल्छ नि खुट्टा तानिहाल्यो। अब राजनीतिको त होइन, तपाईँ अब त्यो अब खान पाउँदैनन् होइन। अब त्यो त नि अब धेरै राजनीति गर्ने मान्छेहरूले चाहिँ त्यसो अब खान पाउँदैन भनेर अब यति गर्दा चाहिँ अब चाहिँ तपाईँ पार्किङ गर्न चाहिँ पाइएन मान्छेले होइन। यो गर्दा त्यो गर्दा पार्किङ गर्न नदिएपछि तपाईँको खाना अब पाइएन होइन। त्यो गर्दा अब यति गर्दा चाहिँ अब यति गर्दा धेरै पार्किङ कति खुल्ला भयो होइन, सफा भयो होइन। अझै योभन्दा राम्रो होस् क्या, हाम्रो जनताले चाहिँ चाहने कुरा यही हो क्या।
भनेको एउटा मान्छेले संसारसँग, विभिन्न पार्टीसँग अथवा विभिन्न व्यक्ति संस्थासँग लडेर भए पनि जनताको सुखको लागि त काम गर्यो भन्ने अनुभूत हुन्छ कि हुँदैन सर?
छ त्यो छ अनुभव त भइहाल्छ नि।
कस्तो कस्तो अनुभव हुन्छ भने
अनुभव त अब जब यस अब
एकजनाले सिङ्गो सिस्टमसँग लडे यसको लागि, त्यो अनुभूत गर्नुभएको छ कि छैन?
त्यो अनुभव त गरिहालिन्छ नि। अब देशको लागि त्यस्तो गर्दा चाहिँ सिङ्गो लड्दा पालनले गर्दा चाहिँ राम्रै भएको छ। अझ सपोर्ट होइन बालेन शाहलाई त अब हामी अब युवाहरूले त सपोर्ट दिइहाल्छौँ नि होइन। अब पहिला पहिला यो बुढाहरूले चाहिँ गर्दाखेरि चाहिँ नि यो देशै बिगार्ने हो कि, केही गर्नै नदिने हो कि। अब तपाईँको त अब यो खाना पाउँदैनन् होइन। अब बालेन शाहले अब यस्तो राम्रो गरेछ, सजेसन राम्रै गरोस् होइन। अब त्यसो के अब हाम्रो युवाहरूको त धेरै अब सपोर्ट पनि होइन भइहाल्छ, त्यही हो हाम्रो लागि त।
जस्तो उहाँको काम सम्झिनु पर्दाखेरि नि के के काम चाहिँ तपाईँ उहाँको कामलाई चाहिँ कुन कुन कामहरू चाहिँ नोटिस गर्नुभएको छ?
नोटिस गर्दा भन्दा मतलब
मतलब उहाँले गरेका त्यस्ता सम्झिन लायक कामहरू के के हुन्?
लागेको छ अब भन्नुको तपाईँको बाटो बढ्यो अब होइन, कति चाहिँ खोलाहरू अब यो टुकुचा खोलाहरू कति उ भयो, घर कति ढलो हाल्दै थियो होइन। बाटो चाहिँ अब बर्खा हुँदा नि कति घर डुबान भएर अहिले कति राम्रो भएको छैन। कपन साइडतिर त्यतिर कति राम्रो पारेको छैन बाटो। अहिले चाहिँ अब यो भनौँ न न्यु रोड एरिया पनि अब यस्तो मार्बलहरू यो टाइलहरू रङ्गिन चङ्गी हाल्दै कस्तो राम्रो देखाएको छ होइन। जो कस्तो भने हिँड्दाखेरि कति बाहिर विदेश जस्तो देखिएको छ क्या। अब त्योभन्दा अझै राम्रो होस् भन्ने खोज्छ क्या।
उहाँमा साहस हिम्मत चाहिँ कतिको देख्नुहुन्छ?
हिम्मत त धेरै देखाएको छु मैले, धेरै नै देखाएको छु मैले बालेन शाह।
त्यस्तो पछिल्लो समय उहाँ र प्रधानमन्त्री बिचको एउटा युद्ध जस्तै छ होइन, यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ?
युद्ध जस्तै भन्दा नि अब तपाईँको जस बालेन शाहले गर्दा चाहिँ राम्रै हो गरे। अब त्यो त भन्दा अब पछिमा चाहिँ यस्तै गरेको भन्दा त अब त्यो नेताहरू भन्दा नि अब हामीले त बालेन शाहले यस्तै गर्दै गयो भने त उहाँले पछि प्रधानमन्त्रीको चाहिँ उसै होस् भन्ने चाहन्छु।
सम्भावना कतिको देख्नुहुन्छ?
ए सामान त मैले धेरै दिएको छु,
युवाहरू लागि पर्ने हो अब
लाई पनि हो नि, यस्तो राम्रो काम गर्नु लाई पनि पर्दैन।
भनेपछि उहाँको लागि तपाईँहरू उहाँले आह्वान गर्नु भने मैदानमा पनि उत्रिनुहुन्छ उहाँलाई
ए उत्रिनु पनि भयो, उत्रिन्छ हामी त सबै।
के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई त अब यस्तै काम गर्दै गर्नु त उहाँलाई धेरै अब सपोर्ट छ युवाहरूको, हामी चाहिँ धेरै सपोर्ट गरिछौँ होइन, उत्रिनेवाला पनि छौँ। ल यस्तो काम गर्नु यति ल हस् त।